हराएको 5 महिनापछि काभ्रेको मण्डनदेउपुरकी निशा लामाको कंकाल फेला। घटना कसरी भयो, वास्तविक यस्तो। आज यसै विषय ल्याएको छु, भिडियो अन्तिमसम्म हेर्नुहोला। हराएको करिब 5 महिनापछि काभ्रेको मण्डनदेउपुर नगरपालिका 11 की 38 वर्षीय निशा लामाको कंकाल पाँचखाल नगरपालिका 3 स्थित जंगलमा भेटिएको छ। लामाको हत्या अभियोगमा प्रहरीले धुलीखेल नगरपालिका 6 का 36 वर्षीय सुनिल रञ्जितकारलाई पक्राउ गरेर अनुसन्धान थालिएको जनाइएको छ। लामा गत असोज 15 गतेदेखि हराएकी थिइन्। सोही दिन लामा औषधि खरिदका लागि घरबाट तामाघाट जान्छु भनेर हिँडेको र घर नफर्किएपछि उनका श्रीमान राइफल लामाले प्रहरीमा खोजबिनका लागि निवेदन दिएका थिए। निशाको कंकाल बुधबार दिउँसो 2 बजे पाँचखालको काफ्लेटी नजिकै जंगलमा फेला परेको थियो। निशाको कंकालसँगै ब्याग, चप्पल र ब्यागभित्र निशा लामा लेखिएको बिल फेला परेका कारण उक्त कंकाल श्रीमती निशाकै भएको भनी लामाले शनाखत गरेको जिल्ला प्रहरी प्रहरी निरीक्षक दिनेश बहादुर कुँवरले जानकारी दिनुभयो। उहाँका अनुसार निशाका श्रीमान लामाले रञ्जितकार विरुद्ध जाहेरी समेत दर्ता गरेका थिए। प्रहरीका अनुसार जाहेरीमा पक्राउ परेका सुनिल रञ्जितकारले निशालाई काभ्रे पलाञ्चोकको बनेपामा भेटी ललाइ फकाई गरी झुक्क्याएर काफ्लेटीको जंगलमा लगेको र हत्या गरेको आरोप छ। रञ्जितकारले भने निशाले आफूलाई जबरजस्ती करणीको अभियोगमा फसाइदिन्छु भनेकाले आवेगमा आएर धरिलो हतियार र ढुङ्गाले टाउको तथा संवेदनशील अङ्गमा प्रहार गरेर हत्या गरेको स्वीकारेको प्रारम्भिक अनुसन्धानबाट खुलेको जनाइएको छ। निशाको 2 छोरा र 1 छोरी छन्। यस्तै यस्तै नयाँ नयाँ जानकारीको लागि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र साइडमा रहेको घन्टी दबाउन नभुल्नुहोला।